दोस्रो सामुएल 19 अध्याय। योआबको सल्लाह। अब्शालोमको निम्ति राजा रोँदै र विलाप गर्दै हुनुहुन्छ भनी योआबले सुने अनि त्यस दिनको विजय जम्मै सेनाको निम्ति शोकमा परिणत भयो, किनभने तिनीहरूले सुने कि राजा आफ्नो छोराको निम्ति शोकित हुनुभएको छ। लडाईँबाट भाग्दा आफ्ना अनुहार देखाउन लाज मानेका मानिसहरू झैँ तिनीहरू चुपचाप सहरभित्र पसे। राजाले आफ्नो अनुहार ढाकेर ठुलो स्वरले रुँदै भने, मेरो छोरो अब्शालोम, हे अब्शालोम, मेरो छोरो, मेरो छोरो। तब राजाको घरभित्र आएर योआबले तिनलाई भने, हजुरका छोराहरू, छोरीहरू, पत्नीहरू र उपपत्नीहरूलाई बचाउने हजुरका सबै मानिसहरूलाई हजुरले आजको दिन लज्जित तुल्याउनुभयो। हजुरलाई घृणा गर्नेहरूलाई हजुर प्रेम गर्नुहुन्छ अनि हजुरलाई प्रेम गर्नेहरूलाई घृणा गर्नुहुन्छ। हजुरले हामी सेनापतिहरू र हाम्रा मानिसहरूलाई हजुरको दृष्टिमा केही होइनौँ भनी देखाउनुभयो। यो स्पष्ट देखियो कि आज अब्शालोम बाँचेर हामी सबै मरेका भए हजुर खुसी हुनुहुने थियो। अब झट्टै गएर आफ्ना मानिसहरूलाई उत्साह दिनुहोस्। यदि हजुरले इन्कार गर्नुभयो भने परमप्रभुको शपथ खाएर म भन्दछु कि आज राति एउटै मानिस पनि हजुरसँग हुने छैन। हजुरले आफ्नो जवान अवस्थादेखि भोग्नुभएका सबै सङ्कष्टहरूभन्दा पनि यो सङ्कष्ट चाहिँ सबैभन्दा खराब हुनेछ। तब राजा उठेर मूल ढोकामा बसे अनि जब राजा मूल ढोकामा बसिरहनु भएको छ भनी मानिसहरूलाई सुनाइयो, तब तिनीहरू सबै राजाको सामुन्ने देखा परे। दाउद यरूशलेममा फर्केका। त्यस बेलासम्ममा इजरायलीहरू चाहिँ आआफ्नो घरमा भागिसकेका थिए। इजरायलका सबै कुल आपसमा कुरा गर्दै यसो भन्दै थिए, राजाले हामीलाई हाम्रा शत्रुहरूदेखि बचाउनुभयो र पलेस्तीहरूको शक्तिबाट छुटाउनुभयो। अनि अब अब्शालोमको कारणले गर्दा राजा देशबाट भागेर जानुभएको छ। तर हामीले राजा अभिषेक गरेका अब्शालोम लडाईँमा मारिएका छन्। यसकारण अब राजालाई फर्काएर ल्याउने युक्ति हामीले किन नगर्ने? तब दाउद राजाले सादोक र अबियाथार पुजारीहरूलाई यसो भनी पठाए, यहूदाका धर्मगुरुहरूलाई सोध, राजालाई तिनका महलमा ल्याउनलाई किन तिमीहरू सबैभन्दा पछि हुने? किनभने जुन कुरा सारा इजरायलमा गरिँदैछ त्यो कुरा राजाको घरमा पुगिसकेको छ। तिमीहरू मेरा दाजुभाइ हौ, मेरै हाड र मासु। राजालाई ल्याउनलाई तिमीहरू किन सबैभन्दा पछिल्ला हुने? अनि अमासालाई भन, तिमी त मेरै हाड र मासु होइनौ र? यदि तिमी योआबको सट्टामा तिम्रो जीवनभरि नै मेरा सेनापति बनेनौ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। दाउदको यो समाचारले यहूदाका सबै मानिसहरूको मन एउटै मान्छेको मन जस्तै गरी जित्यो। अनि तिनीहरूले राजालाई आफ्ना सबै मानिसहरूका साथ फर्कनुहोस् भनी आग्रह गरी पठाए। यसैले राजा फर्केर र यर्दनमा आए। मानिसहरू अब राजालाई भेट्न र नदी पारी लैजानलाई यहूदाका गिलगालमा आएका थिए। बहुरीमका बेन्यामिनी गेराका छोरा सिमी दाउद राजालाई भेट्नलाई हतार हतार गरी यहूदाका मानिसहरू सँगसँगै गए। उनीसँग साउलको घरानाका भण्डारे सिबा पनि आफ्ना 15 भाइ छोरा र 20 जना चाकर समेत र 1000 बेन्यामिनीहरू लिएर गए। तिनीहरू यर्दन नदीमा कुदेर गए जहाँ राजा थिए। जङ्घारमा पार गरेर तिनीहरूले राजाका घरानालाई तार्न लागे र तिनको हुकुम अनुसार गर्ने उत्साह देखाए। गेराका छोरा सिमी यर्दन पार गरेपछि राजाको सामुन्ने घोप्टो परे र राजालाई भने, हजुरले मलाई दोषी ठहराउनु भयो होला। हजुरले यरूशलेम छोड्नुहुँदा हजुरले को दासले कस्तो निर्लज्ज व्यवहार गरेको थियो, ती सबै हजुरले नसम्झनुहोला भन्ने मेरो बिन्ती छ। त्यो कुरा राजाले मनमै नराख्नुहोला, किनभने मैले खराब काम गरे भनी म स्वीकार गर्दछु। तर आज हजुरलाई यहाँ भेट्न योसेफको सारा घरानाको प्रथम मानिस म नै हुँ। तब सरुयाका छोरा अबीशैले भने, परमप्रभुका अभिषिक्त राजालाई सरापेको हुनाले सिमी मारिनु पर्दैन र? दाउदले जवाफ दिए, हे सरुयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? तिमीहरू आज मेरा विरोधीहरू बनेका छौ। आजको दिन इजरायलमा किन कुनै मानिस मारिने?
आज म इजरायलका राजा भएँ भन्ने कुरा मलाई थाहा छैन र? तब राजाले सिमीलाई भने, तँ मारिने छैनस्। अनि राजाले शपथ खाएर यो कुरालाई पक्का गरे। साउलका नाति मपीबोशेत पनि राजालाई भेट्न तल झरे। राजा बाहिर गएको दिनदेखि विजय साथ नफर्केको दिनसम्म उनले न त आफ्ना खुट्टाका नङ न दाह्री नै काटेका थिए, न आफ्ना लुगाहरू धोएका थिए। जब उनी यरूशलेमबाट राजालाई भेट्न आए, तब दाउदले उनलाई भने, मपीबोशेत, तिमी किन मसित आएनौ? उनले जवाफ दिए, हजुर, मेरो नोकर सिबाले मलाई धोका दियो। म त गधामा जिन लगाम कसेर राजाको साथमा जानलाई इच्छा गरेको थिएँ, किनभने म लङ्गडा छु। त्यसले हजुर राजाको सामु मेरो विरुद्धमा कुरा लगाएको छ। हजुर न परमेश्वरका दूत जस्तै हुनुहुन्छ। हजुरलाई जे ठिक लाग्छ सो गर्नुहोस्। मेरा बाजेका सबै घराना सबका सब हजुरको हातबाट मारिने योग्यका थिए, तर हजुरको दास मलाई हजुरले हजुरसँगै खान दिनुभयो। यसभन्दा बढी निगाह मैले अरू के आशा गर्नु र? राजाले जवाफ दिए, बस भयो, मैले यो निश्चय गरिसकेको छु, तिमी र सिबाले जग्गा जमिन बाँडेर लानु। मपीबोशेतले भने, त्यसले नै सबै लैजाओस्, किनभने हजुर कुशलसित घर आइपुग्नुभयो। गिलादी बर्जिलै पनि रोगलिमबाट तल झरे र राजालाई यर्दन पारी पुर्याउनलाई राजा कहाँ यर्दनमा आए। बर्जिलै चाहिँ 80 वर्षका साह्रै वृद्ध मानिस थिए। राजा महनोममा बस्दा तिनले नै राजालाई खानेकुरा जुटाइदिएका थिए, किनभने तिनी खुबै धनाढ्य मानिस थिए। राजाले बर्जिलैलाई भने, मसँग पार तरेर जाऊ, म तिम्रो निम्ति यरूशलेममा मेरो घरानासँग तिम्रो बस्ने खाने प्रबन्ध गरिदिनेछु। बर्जिलैले राजालाई उत्तर दिए, हजुरको दास हजुरसँग यरूशलेममा जानलाई साह्रै वृद्ध भएको छ। म 80 वर्ष पुगिसके। असल र खराबको ज्ञान अब मलाई छैन। मैले खाएको पिएको कुराको मलाई स्वाद हुँदैन। पुरुष र स्त्रीले गाएको स्वर म सुन्न सक्दिनँ। यसकारण म अझै हजुरको साथमा भार किन हुने? हजुरको दास यर्दन पारी अलिक परसम्म हजुरको साथमा जानेछ। तर राजाले मलाई किन यस्तो असल इनाम दिनुहुन्छ? मलाई फर्कनलाई अनुमति दिनुहोस् र मेरा मातापिताका चिहानको नजिक मेरै सहरमा मेरो बाँकी दिन बिताउन सकुला। तर यहाँ हजुरको दास किमहाम छ, त्यसलाई हजुरसँग पारी लैजानुहोस् अनि हजुरलाई जे असल लाग्छ त्यसको निम्ति गर्नुहोस्। राजाले जवाब दिए, त्यसो भए किमहाम मसँग पारी जाओस् र तिमीलाई जे असल लाग्छ सो सत्यको निम्ति म गरिदिनेछु अनि तिमी जे माग्छौ सो म तिम्रो निम्ति गर्नेछु। तब सबै मानिसहरू यर्दन पारी तरे र त्यसपछि राजा तरे। तब राजाले बर्जिलैलाई चुम्बन गरे र तिनलाई आफ्नो आशीर्वाद दिए अनि बर्जिलै आफ्नो घरमा फर्किगए। राजा पारी तरेर गिलगालमा आए अनि किमहास तिनीसँग थिए। यहुदाका सबै मानिसहरू र इजरायलका आधा मानिसहरूले राजालाई नदी पारी पुर्याए। त्यसपछि इजरायलका सबै मानिसहरू एकसाथ जम्मा भएर राजा कहाँ आए र यसो भने, किन हाम्रा दाजुभाइ यहुदाका मानिसहरूले हजुरलाई लगे अनि राजा र तिनका घराना र तिनका सबै मानिसहरूलाई लगेर यर्दन पारी ल्याए? यहुदाका मानिसहरूले जवाफ दिए, किनभने महाराजा त हाम्रा नजिकका नातेदार हुनुहुन्छ, यसमा तपाईँ किन रिसाउनुहुन्छ? के हामीले राजाको धन खाएका छौँ? के हामीले केही उपहार आफ्नै लागि लिएका छौँ? इजरायलका मानिसहरूले यहुदाका मानिसहरूलाई जवाफ दिए, राजामा हाम्रा 10 भाग छन् अनि त्यसबाहेक दाउदमाथि तपाईँहरूको भन्दा हाम्रो बढी हक छ। तपाईँहरू हामीलाई किन तुच्छ सम्झनुहुन्छ? राजालाई फर्काई ल्याउने कुरा के हामीले पहिले निकालेका थिएनौँ र? तर यहुदाका मानिसहरूले इजरायलका मानिसहरूले भन्दा झन कडा कुरा गरे।